नमो नमः। संस्कृत भाषायाः कक्षायां स्वागतं विहरामि। अहं सूर्यमणिः जमरकट्टेल। वयं पञ्चादश कक्षापर्यन्तं विभक्ति विषये तथा च वर्तमानकालस्य विषये चर्चां कृतवन्तः। अद्य किञ्चित् कालानन्तरं वयं संस्कृत अभ्यासे सम्बद्धाः स्मः। अद्यतन कक्षायां वयं भूतकालस्य चर्चां कुर्मः। अद्यतनस्य कक्षायाः आरम्भं क्रियते एकेन संस्कृतश्लोकेन। यथा चित्तं तथा वाचो यथा वाचस्तथा क्रिया चित्ते वाचि क्रियायां च साधूनाम् एकरूपता। यो श्लोकको अर्थ कस्तो छ त भन्दाखेरि साधुहरूको जुनसुकै अवस्थामा पनि चित्त अनि वाणी र कार्यमा चाहिँ कुनै पनि प्रकारको फरक हामीले देख्न सक्दैनौँ। अर्थात् किन त भन्दाखेरि यथा चित्तं तथा वाचो, हाम्रो जस्तो चित्त हुन्छ वाणी पनि के हुन्छ त्यस्तै हुन्छ। हाम्रो जस्तो मन हुन्छ त्यही अनुसारको हाम्रो बोली आउँछ। यथा वाचस्तथा क्रिया, अनि जस्तो हाम्रो बोली हुन्छ अनि त्यस्तै के हुन्छ कार्य हुन्छ। यो चाहिँ कसको त भन्दाखेरि भनेको साधुहरूको चाहिँ यस्तो प्रकारको क्रम हुन्छ। उनीहरूको जुन कुरा मनमा हुन्छ त्यही कुरा उनीहरूले बोल्छन्, जुन कुरा बोलेका छन् त्यो कुरालाई जसरी पनि के गर्छन् उसले पुरा गर्छन् साधुहरूले। तर हामीहरू के गर्छौँ, हामीले जुन कुरा मनमा चिताएका हुन्छौँ त्यो कुरा बोल्दैनौँ, अनि हामीले बोल्छौँ मनमा भएको कुरा बोल्दैनौँ, अनि बोलेको कुरा पनि के गर्दैनौँ हामीले पुरा गर्दैनौँ। यसरी चाहिँ हामीहरूले सोचेको, मनमा भएको, बोलेको र गरेकोमा धेरै फरक देखिन्छ। तर साधुहरूले के गर्छन्, जस्तो मनमा हुन्छ त्यस्तै बोल्छन्, जस्तो बोल्छन् अनि फेरि त्यस्तै गर्छन्। त्यसरी उनीहरूले त्यो साधुत्वलाई उनीहरूले ग्रहण गरेका छन्, त्यही भएर उनीहरू साधु भएका छन्। त्यसै कारणले हामीले पनि हाम्रो व्यवहार शुद्ध गर्नुपर्छ, हामीले हाम्रो मन शुद्ध गर्नुपर्छ, वाणी शुद्ध गर्नुपर्छ र हामीले कार्यलाई शुद्धता अपनाउनुपर्छ। यसरी गरियो भने हामीले के गर्न सक्छौँ, हामीले आफ्नो कार्यलाई जसरी पनि सफलता दिन सक्छौँ। आउनुहोस् सुरु गरौँ हाम्रो निरन्तरको कक्षा। लकारहरू, हामीले लकारहरूको बारेमा पहिला कक्षामा पनि 15औं कक्षामा पनि गरिसकेका थियौँ। हामीले 10वटा लकारहरूको बारेमा चर्चा परिचर्चा गरिसकेका थियौँ र आज भने हामीले भूतकालको चर्चा गर्नेछौँ। भूतकालको सन्दर्भमा लिट लकारको हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर भूतकालको सन्दर्भमा हामीले लङ लकारको प्रयोग गर्न सक्छौँ र त्यस्तै गरेर भूतकालको सन्दर्भमा हामीले लुङ लकारको प्रयोग गर्न सक्छौँ। तर आज हामीले हाम्रो यो कक्षाको, हाम्रो यो अभ्यासको क्रममा हामीले केवल भूतकालको निम्ति लङ लकारको मात्र प्रयोग गर्नेछौँ। किन त भन्दाखेरि हामीले एउटै लकारद्वारा त्यसको अभ्यास गऱ्यौँ भने हाम्रो यो अहिले भिडियोको कक्षाको निम्ति हामीले लङ लकारको मात्र प्रयोग गर्नेछौँ। पछि बिस्तारै हामीले यो भिडियोको यो कक्षा जुन अनलाइन कक्षा सकिए पछाडि हामीले जुमको माध्यमबाट एक महिनाको दैनिक रूपमा हजुरहरूले प्रत्यक्ष रूपमा अनलाइनमा आएर बेलुका 1 घन्टा बसेर प्रत्यक्ष रूपमा चाहिँ नजानेका कुराहरू सोध्ने, यो भूतकालको प्रयोगमा लङ लकारको लुङ लकारको यस्तो किन फरक छ त्यो सन्दर्भ चाहिँ भने हामीले के गर्नेछौँ, पछिल्लो यो सकिए पछाडि हामीले एक महिनाको कक्षा आरम्भ गर्नेछौँ। त्यसमा हजुरहरूले त्यो बारेमा पनि सोध्न सक्नुहुनेछ। अहिलेको यो कक्षामा पनि हजुरहरूले केवल लङ लकारको मात्र प्रयोग गर्नुपर्नेछ। भूतकालिक धातु रूपावली, मैले यहाँ केही धातु रूपावली दिएको छु, हेर्नुहोला। भूधातु छ, परस्मैपदी धातु, पढ धातु छ, पढ्नु अर्थको पढ धातु, परस्मैपदी धातु, यो दुईटैको लङ लकारको मैले यहाँ रूप दिएको छु। यसको अर्थ मैले पनि बताउँछु। अभवत भनेको भयो, अभवताम भनेको दुई भए, अभवन भनेको यसरी चाहिँ अभवत अभवताम अभवन। जसरी हामीले भवती भवतः भवन्ती भवसि भवथ भवथ भवामी भवावह भवामहको प्रयोग गरेका थियौँ। अभवत अभवताम अभवन, अभवः अभवतम अभवत, अभवम अभवाव अभवाम भनेको रामः अभवत, रामौ अभवताम, रामः अभवन। राम भयो, राम सफल भयो भनेर एउटा उदाहरण हेर्नुहोस्। राम सफल भयो, ती दुई राम सफल भए, ती रामहरू सफल भए। यसरी चाहिँ ती रामहरू सफल भए भन्न पर्यो भने ते रामः अब सफल सफल सफलम अभवन भनेर यसरी हामीले प्रयोग गर्न सक्छौँ। म सफल भएँ, अहम सफलम अभवम। हामीहरू सफल भयौँ, अहम आवाम वयमको प्रयोग गर्नु पर्यो, वयम सफलम अभवाम।
यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यो पठ धातुको पनि त्यस्तै हो। रामले पढ्यो, मैले पढेँ, तिमीले पढ्यौ। तिमीले पढ्यौ भन्न पर्यो भने भूतकाल हो। तिमीले पढ्छौ भन्नु त वर्तमानकाल हो। हामीले अहिलेसम्म तिमीले पढ्छौको मात्र प्रयोग गरेका थियौँ। अब हामीले तिमीले पढ्यौको पनि प्रयोग गर्दैछौँ, अर्थात् त्वम अपठः पढ्यौ। यसरी चाहिँ हामीले यसको पनि अभ्यास गर्न सक्छौँ। भूतकालको सजिलोसँग हामीले प्रयोग गर्न सक्छौँ। हेर्नु होला यहाँ परस्मैपदी धातुहरूमा कस्तो सजिलोसँग दुईवटै, एउटा जान्यो भने दुईवटै जान्ने सन्दर्भ पनि हाम्रो यहाँ छ। त्यो चाहिँ अलिकति चार पाँचवटालाई हेर्नुभयो भने त ओहो सजिलो रहेछ, संस्कृत त केही पनि गाह्रो रहेनछ भनेर हजुरहरूलाई त्यो मानसिकता बनाइदिन्छ। हेर्नुहोस्, भवः पठः, के त हाम्रो पठ धातु छ। हेर्नु सबैमा भव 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 छ, कुनैमा ताम छ, कुनैमा त्वम छ, कुनैमा आव छ, कुनैमा आम छ। यसलाई चाहिँ हजुरहरूले यत्तिकै त बुझ्न अहिले गाह्रो छ, यसलाई चाहिँ कण्ठ गर्ने एउटा लजिक लगाएर चाहिँ कण्ठ गर्न सजिलो हुन्छ। भवतीको ठाउँमा तीको इ हटाइदिनुहोस्, भवत भयो। भवतीको इकार हटाइदिनुहोस्, भवत भयो। अगाडि अ जोडिदिनुहोस्, अभवत बन्यो एउटा, अभवताम बन्यो, अभवन। यसरी चाहिँ हजुरहरूले यसरी चाहिँ त्यो लजिक लगाएर चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ। कण्ठ नगरेसम्म चाहिँ यो आउँदैन। हामीले पनि सब पहिला चाहिँ हामीले के गरेका थियौँ, यसलाई कण्ठै गरेका थियौँ। पछि बिस्तारै हामीले अभ्यास गर्दै गयौँ, लघु सिद्धान्त, मध्य सिद्धान्त र सिद्धान्त पढ्दै गयौँ। त्यो अनुसार त हामीले कुनै पनि धातु देखिसके पछाडि त्यसको कुन लकारमा कुन रूप हुन्छ भन्ने सन्दर्भ त हामीले त धातु देखेरै हामीले के गर्न सक्छौँ, त्यसलाई बनाउन सक्छौँ। तर हजुरहरूले त के गर्न सक्नुहुन्न, त्यो धातुबाट चाहिँ हजुरहरूले लकार बनाउन सक्ने के हो लकार भन्ने त अहिले सुरु सुरुमा गाह्रो छ। त्यही भएर चाहिँ हजुरहरूले यसलाई कण्ठस्थ गर्नुपर्ने नै हुन्छ। अब हेर्नुहोस् अगाडि भूतकाल, लिट लकार, लङ लकार र लुङ लकार, यो तीनवटा लकारको भूतकालको सन्दर्भमा प्रयोग गर्न सकिन्छ। हामीले भने केवल के गर्छौँ, आज लङ लकारको मात्र प्रयोग गर्छौँ। अब भूतकाल भनेको के हो त? भूतकाल भनेको पहिले भइसकेको अवस्था वा कार्यलाई बुझाउने काल हो। अर्थात् पहिला भइसकेका, पहिला बितिसकेका कुराहरूलाई भूतकालले बुझाउँछ। यसले क्रियाको सम्पन्नतालाई जनाउँछ। यसले क्रिया भइसक्यो भन्ने कुरा के गर्छ, जनाउँछ। संस्कृतमा भूतकालको वाक्य बनाउन लिट लकार, लङ लकार र लुङ लकारको प्रयोग गर्न सकिन्छ। हामीले पहिला पनि यसलाई बुझिसकेका थियौँ। आज केवल लङ लकारको मात्र हामीले प्रयोग गर्नेछौँ। हेर्नुहोस्, एउटा भूतकालको केही उदाहरण, यहाँ तीनवटा उदाहरण मैले दिएको छु। हामीले पहिला राम घर जान्छ, आज राति पानी पर्छ, विजेताहरूले पुरस्कार पाउँछन् मात्र हामीले पढेका थियौँ। त्यो के थियो? वर्तमानकाल थियो। आज हामीले भूतकाल अर्थात् राम घर गयो, आज राति पानी पर्यो, विजेताहरूले पुरस्कार पाए, यो भनेको त भूतकाल हो। यो भूतकालको चाहिँ वाक्य कसरी बनाउने त भन्दाखेरि रामः गृहम् अगच्छत्, अद्य रात्रौ जलम अवर्षत, विजेतारः पारितोषिकम् अलभन्त। यसरी चाहिँ हामीले यो भूतकालको सन्दर्भलाई चाहिँ हामीले वाक्य बनाउन सक्छौँ। अलि सुरु सुरुमा अलिकति गाह्रो हुन्छ, बिस्तारै चाहिँ यो वाक्यहरू बनाउने, यो क्रियापद चाहिँ कसरी बनाउने रहेछ, हामीले विभक्ति यो रात्रो भनेको त रातिमा रहेछ, विजेतार भनेको माता मातरौ मातर जस्तो विजेता विजेतारौ विजेतार भन्ने यो त हजुरहरूले बुझिसक्नुभयो। अद्य भनेको आज, गृहम भनेको यो के अरे कर्म रहेछ, जलम पनि यो कर्म रहेछ, त्यही भएर द्वितीया भएको रहेछ, पारितोषिकम पनि कर्म रहेछ, द्वितीया भएको रहेछ भनेर त बुझ्नुभयो। तर हजुरहरूले अगच्छत अवर्षत अलभन्त यो चाहिँ के गर्नुभएको छैन, अहिलेसम्म बुझ्नुभएको छैन। यसको निम्ति यो बुझ्ने होइन, यो त कण्ठै गर्ने हो। यो कण्ठ कसरी गर्ने त, कहाँबाट गर्ने त भन्दाखेरि मैले हजुरहरूलाई लिङ्क कमेन्टमा चाहिँ मैले लिङ्क राखिदिनेछु। त्यो लिङ्कको हजुरहरूले पुस्तक डाउनलोड गर्नुभयो भने त्यहाँ रूपचन्द्रिका पुस्तक देख्नुहुन्छ। त्यो रूपचन्द्रिका पुस्तकमा हजुरले धातु रूपावली अन्तर्गत सबैभन्दा पहिला भूधातु छ, त्यो भूधातुको चाहिँ हजुरहरूले प्रयोग गरेर त्यहाँबाट हेर्नुहोला, सबै रूप दिएको हुन्छ। भवती भवत, लट लकार, लिट लकार, लुङ लकार इत्यादि सम्पूर्ण लकारहरू त्यहाँ दिएको हुन्छ। कुन लकार चाहिएको छ त्यही लकार हजुरहरूले यो सुरुमा कण्ठ गर्नुपर्ने हुन्छ। चारवटा हजुरले कण्ठ गर्नुभयो भने त्यही अनुसार अरू त के हुन्छ, अटोमेटिक रूपमा आउँछन्। अब हेर्नुहोस्, अगाडि बढ्नुहोला। अगच्छत अगच्छताम अगच्छन्, मैले केही अहिले प्रयोग भएका लकारहरू, लङ लकारहरू दिएको छु। गच्छतिको अगच्छत, अनि वर्षतिको अवर्षत, अनि लभतेको अलभत भनेर यसरी चाहिँ मैले यो तीनवटाको रूप यहाँ दिएको छु। त्यसलाई हजुरहरूले अभ्यास गर्नुहोला, यसलाई हेर्नुहोला। केही पनि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। अनि अझै पनि केही आफैले चाहिँ खोज गर्नु पऱ्यो भने इन्टरनेटमा सर्च गरेर पनि हजुरहरूले यसको बारेमा केही बुझ्न सक्नुहुनेछ। अब हेर्नुहोस् अगाडि, भूतकालिक क्रियापद, मैले केही भूतकालिक क्रियापदहरू यहाँ दिएको छु। भूधातु भनेको भवती लटलकारमा छ भने लङलकारमा अभवत, अनि गम धातु छ गच्छति लटलकारमा छ भने अगच्छत। यसरी वदतीको अवदत, क्रीडतीको अक्रीडत, वर्ततेको अवर्तत, यो तीनवटा चाहिँ यहाँ रेखाङ्कनभित्र राखिएको छ, त्यो डब्बाभित्र राखिएको छ। यो चाहिँ आत्मनेपदी धातु हो। आत्मनेपदी धातु चाहिँ अलि सुरु सुरुमा गाह्रो हुन्छ, हामीले भर्सक आत्मनेपदी धातु चाहिँ प्रयोग अहिले हामीले खासै नगरौँ, किन भन्दाखेरि अलिकति गाह्रो छ यो। सुरुमा चाहिँ परस्मैपदी धातुहरूको प्रयोग गरेर मात्र हजुरहरू अगाडि बढ्नुहोला। भ्रमतीको अभ्रमत, धावतीको अधावत, तिष्ठतीको अतिष्ठत, गायतीको अगायत, जयतीको अजयत, पाठयतीको अपाठयत, शिक्षयतीको अशिक्षयतीको अशिक्षयत। यसरी चाहिँ यो सबै अलिकति सजिलै छ। अभवत अगच्छत, वदतीको यो क्रीडती छ भने अन्तिमको ती हटाएर अगाडि अ थपिदिने मात्र छ। त्यही अनुसार अशिक्षयत, अशिक्षयताम, अशिक्षयन भनेर यसरी नै अभवत अभवताम अभवन, अवदत अवदताम अवदन, अधावत अधावताम अधावन, यसरी नै हजुरहरूले यो रूप चलाउन सक्नुहुन्छ। यहाँ भएको यो कोठा बाहेक बाहिरका यी रूपहरू हजुरहरूले सजिलैसँग चलाउन सक्नुहुन्छ। एउटा अभवत चलाउन जान्नुभयो भने, त्यसलाई कण्ठस्थ गर्नुभयो भने। अब अगाडि हेर्नुहोस्, भूतकालको सामान्य अभ्यास। यहाँ हेर्नुहोस्, वर्तमान काल छ, रामले पढ्छ, रामः पठति, यो त हामीले पहिल्यै पढिसकेका छौँ। भूतकाल छ, रामले पढ्यो, रामः अपठत, यसको हामीले आज पढ्दैछौँ। पठति धातु छ, रामः पठति छ, यो त के भयो? वर्तमान काल भयो। अब यसलाई भूतकाल बनाउनुहोस् कसरी? पठतीको अन्तिमको इकार हटाउनुहोस्, अगाडि अ ल्याएर थप्नुहोस्, अपठत बन्यो कि बनेन? हेर्नुहोस्, यो ती छ, यो तीलाई हटाइदिनुहोस्, अनि यो त भयो, खुट्टा काटिएको हुन्छ, इ नभएपछि त यो त बन्नलाई त आदि त प्लस इ मिलेर ती बनेको छ, यो इलाई हटाइदिनुहोस्, अगाडि ल्याएर अ ल्याएर राखिदिनुहोस्, अपठत बन्यो। अब यो अपठतको रूप कसरी चल्छ त्यो कण्ठस्थै गर्नुपर्छ। एउटा सजिलोसँग चाहिँ पठतीको अपठत बनाउन त हजुरहरूले सिकिसक्नु भएको छ। जुन पनि देख्नुभयो दौडिन्छ भन्नु पर्यो भने धावती, त्यसको लङलकारमा के हुन्छ? पछाडिको ती हटाइदिनुहोस्, अ भइहाल्यो, खुट्टा काटिएको हुन्छ, अगाडि अ ल्याएर जोडिदिनुहोस्, अधावत। वर्षतीको अवर्षत, खादतीको अखादत, तिष्ठतीको अतिष्ठत, यसरी चाहिँ चलतीको अचलत, यसरी चाहिँ लङलकारको सजिलैसँग हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। जसरी अभवत अपठतको रूप कसरी चल्छ? अपठत अपठताम अपठन, अपठः अपठतम अपठत, अपठम अपठाव अपठाम। त्यसरी नै अभवत अभवताम अभवन, अभवः अभवतम अभवत, अभवः अभवम अभवाव अभवाम। जसरी नै यो अलिकति यो पठ धातु छ भने पठ जोड्नु पर्यो, त त ताम न इत्यादि, त ताम आम, त आम र न चाहिँ यसरी जोड्नु पर्यो, पछाडि देखिएको त छ। अनि त्यस पछाडि अपठत अपठताम, ताम जोड्नु पर्यो, ताम। अब अपठत हो नि त, ती नै छ, ती भएपछि ताम त जसरी हुन्छ, अपठ मात्र जोड्नु पर्यो, अभव मात्र जोड्नु पर्यो, अगच्छ मात्र जोड्नु पर्यो, अचल मात्र जोड्नु पर्यो। अचल भनेको अचलत, अचल ताम, अचल अनि न अचलन, अनि अचलह विसर्ग जोड्नुहोस्, अचलतम तम जोड्नु पर्यो, अचलन अचलतम अचल अचलत हुन्छ। अनि त्यस पछाडि अचलम म जोड्नु पर्यो, अचल अचलम अचलाव अचलाम। यसरी चाहिँ हजुरहरूले सजिलैसँग चाहिँ यो लङलकार पनि बनाउन सक्नुहुनेछ। भोलि हामीले यो भविष्यकाल रामले पढ्नेछ, रामः पठिष्यति, हामीले योभन्दा पछिल्लो भिडियोमा 17औं भिडियोमा चाहिँ हामीले त्यसको अभ्यास गर्नेछौँ। हेर्नुहोस्, यहाँ देखिएको छ अपठत अपठताम अपठन। योबाट बुझ्नुहोस् हजुरहरूले कसरी चाहिँ यो पठति पठतः पठन्ति, पठसी पठतः पठत, पठामी पठाव पठामबाट, पठामी पठाव पठामबाट चाहिँ यो कसरी बनेको छ त? हामीले के जान्न पर्यो? धातु जान्न पर्यो। पठति त हामीले जानिसकिएको छ, धेरैको थाहा छ, भनेको गच्छति, चलति, खेलति अनि तिष्ठति इत्यादि जानिएको छ। त्योबाट हामीले के गर्ने? दुईवटा पछाडिको ती हटाइदिने, दुईवटा मात्र लिने, अगाडिको पठ पठ गच्छ अनि ब्रज अनि खेल इत्यादि हामीले लिने। खेल लियो मानौ, अब हामीले सजिलोको लागि गच्छ लिगौँ। गच्छ भयो, तीको इ हटाइदिनुहोस्, अगाडि ल्याएर अ जोडिदिनुहोस्, अर्थात् यो अपठत बन्यो। यसलाई चाहिँ माइन्ड मेकअप गर्नुहोस्, अपठत बन्यो। अब हामीले के लिनु पर्यो? अगाडिको यो अपठ तीनवटा अक्षरलाई लिनु पर्यो, अगच्छ अभव लिनु पर्यो। अब जोड्दै जानुस्, आदि त जोड्नुस्, आ अनि ताम जोड्नुस्, अनि न जोड्नुस्, त जोड्नुस्, ताम जोड्नुस्, न जोड्नुस्, विसर्ग जोड्नुस्, तम जोड्नुस्, त जोड्नुस्, अनि म जोड्नुस्, आ ब जोड्नुस्। यहाँ के छ? अपठ आदि ठ प्लस आब मिल्यो, आब प्लस आब जोड्नुस् अनि अन्तिममा आम जोड्नुस्। भनिसके पछाडि त ताम न विसर्ग तम त म आब आब जोड आम जोड्नुस्। यो लङ लकारको हजुरहरूले सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। योभन्दा सजिलो उपाय केही पनि छैन। हजुरले कण्ठस्थै गर्नु नपर्ने, हजुरले पठती, यो गच्छति, चलति, भ्रमति इत्यादि कण्ठ गर्ने बित्तिकै लङ लकारको प्रयोग गर्ने सबैभन्दा सजिलो उपाय भनेको यही हो। योभन्दा अरू कुनै उपाय छैन। यति पनि जान्नु भएन भने अनि फेरि पनि मलाई गुरु मैले त जानिनँ भनेर फेरि पनि सोद्धा हुन्छ। म अझै योभन्दा पनि सजिलो उपाय हजुरहरूलाई बताइदिनेछु। हेर्नुहोस् अब अर्को, रामले पढ्यो, दुई रामले पढे, रामहरूले पढे, तिमीले पढ्यौ, तिमी दुईले पढ्यौ, तिमीहरूले पढ्यौ, मैले पढेँ, हामी दुईले पढ्यौँ, हामीहरूले पढ्यौँ। अर्थात् यो के भन्नु भने तिमीहरूले पढ्यौ भनेर भन्नु पर्यो भने युयम अपठत, मैले पढेँ अहम अपठम, हामीहरूले पढ्यौँ वयम अपठाम। यसरी चाहिँ हजुरहरूले प्रयोग गर्न सक्नुपर्छ। जसरी सह तौ ते सह गच्छति तौ गच्छतः ते गच्छन्ति, सह पठति तौ पठतः ते पठन्ति, अहम पठामि वयम पठाव, अहम आवाम पठाव वयम पठामको हामीले जसरी पहिला अभ्यास गरेका थियौँ त्यसरी नै हजुरहरूले अहम अपठम, अहम अगच्छम, अहम अचलम, अहम अभ्रमम भनेर चाहिँ हजुरहरूले अभ्यास गर्न सक्नुहुनेछ। त्योद्वारा हजुरहरूले के गर्नुहुन्छ, छिटोभन्दा छिटो नै के गर्न सक्नुहुन्छ, संस्कृतमा दैनिक रूपमा हजुरहरूले बोल्न सक्नुहुनेछ। केही न केही शास्त्रका कुराहरू, गीताका कुराहरू, भगवद् गीता अनि भागवत हजुरहरूले पढ्न सक्नुहुनेछ, त्यसको अर्थलाई बुझ्न सक्नुहुनेछ, त्यसलाई अनुभव गर्न सक्नुहुनेछ। हेर्नुहोस् अर्को भिडियो, नेपालीयाम कुर्वन्तु। मैले यहाँ केही वाक्यहरू दिएको छु, त्यसलाई हजुरहरूले के गर्नु पर्यो, नेपालीमा बनाउने अभ्यास गर्नुहोला। राम गृहम गच्छति, राम घर गयो। सबै यो के छ, भूतकालिक अभ्यास छ। अहिले हामीले भूतकालको मात्र अभ्यास गर्नेछौँ, पछाडि चाहिँ हामीले मिक्स भनेको वर्तमानकाल, भूतकाल र भविष्यतकाल लगायत अरू सम्पूर्ण के कस्तो हुन्छ त्यसको अभ्यास गर्नेछौँ। अहिले भने हामीले सबै के छ, यो चाहिँ भूतकालको मात्र प्रयोग छ। वयम पुस्तकम अपठाम, अहम आवाम वयम भनिसके पछाडि अपठम अपठाव अपठाम, हामीहरूले पुस्तक पढ्यौँ। अहम चलचित्रम अपश्यम, मैले चलचित्र हेरेँ। चलचित्र भनेको फिल्म, मैले फिल्म हेरेँ। पाचकः मधुरम भोजनम अपाचत भनेको पाचकः भनेको पकाउनेवाला, भनेको भान्सेले के गर्यो, भान्सेले भनिदिँदा नि केही फरक पर्दैन, किनभने पाचक भनेको पकाउनेवाला को हुन्छ त, जसले पकाउँछ उही भान्से हुन्छ। भनेपछि कि पाचक पकाउनेवाला, मधुरम भोजनम एकदमै मिठो भोजन के गर्यो, पकायो भनेर यसरी चाहिँ हजुरहरूले यसलाई चाहिँ के गर्नुहोला, नेपालीमा बनाउने अभ्यास गर्नुहोला। संस्कृत कुर्वन्तु, यहाँ केही वाक्यहरू दिएको छु, यसलाई चाहिँ हजुरहरूले के गर्नु पर्यो, संस्कृतमा अभ्यास गर्नु पर्यो। रामहरू घर गए, रामः गृहम अगच्छन्। तिमीले पोखरामा के के देख्यौ? अब देख्नु दृश्यति भनेको दृश्यति दृश्यतः दृश्यन्ति जस्तै अदृश्यत अदृश्यताम अदृश्यन अदृश्यः, तिमीले त्वम अदृश्यः, त्वम पोखरा मण्डले पोखरा नगरे किम किम अदृश्यः, तिमीले के के देख्यौ भनेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। राजाले राज्यको लागि युद्ध गरे भनेको क्री धातु भनेको करोति धातु छ, करोति कुरुतः कुर्वन्तीको छ, अकरोत अकुरुताम अकुर्वन्, अकरोहो अकुरुतम अकुरुत, अकरवम अकुर्व अकुर्म भनेर यसरी चाहिँ के गर्नुपर्छ, हामीले अभ्यास गर्नुपर्छ। अब अर्को छ बालक आमाको काखमा खेल्यो, खेलती धातु छ, अखेलत अखेलतम अखेल, यसो अखेलन भनेर चाहिँ यसरी प्रयोग गर्न सक्छ। दौडियो भनेको धावती भनेको अधावत, अनि बसे भनेको बसती भनेको अवसत को प्रयोग हजुरहरूले गर्न सक्नुहुन्छ। क्रियापद गीतम एउटा यहाँ गीत देखिएको छु, गीत लेखेको छु, गीत छ, क्रियापद गीतम, यहाँ एउटा क्रियापदको गीत छ, हजुरहरूले यसलाई चाहिँ अभ्यास गर्न सक्नुहुन्छ। यो मैले भनेको सुन्नुहोला, म सँगसँगै पछि अभ्यास गर्न सक्नुहुन्छ। केलति खेलति क्रीडति बाला, केलति खेलति क्रीडति बाला, सीव्यति गुम्फति रचयति मालां गायति नृत्यति नटति बालः गायति नृत्यति नटति बालः गच्छति व्रजति चन्दनभालः गच्छति व्रजति चन्दनभालः। अर्चति नमति पूजयति देवं अर्चति नमति पूजयति देवं खादति चर्वति भक्षयति सेवं पिबति गिलति धयति दुग्धं पिबति गिलति धयति दुग्धं भणति वदति मित्रं मुग्धं भणति वदति मित्रं मुग्धं। यसरी यो क्रियापदका गीतहरू छन्। यो गीत छ, हजुरहरूले यसको चाहिँ अर्थ के गर्नुहोस्, मैले यसको अर्थ भन्दिनँ, यसको अर्थ खोजेर हजुरहरूले के गर्नुहोस्, यो केलती भने के रहेछ, खेलती भने के रहेछ, क्रीडती भनेको के रहेछ, यो बालाको चाहिँ बरु पर्दैन। बाला भनेको बालिका, मालाम भनेको माला, बालह भनेको बालक, चन्दन बाला भनेको चन्दन लगाउने वाला, देवम देवतालाई, सेवम स्याउलाई, दुग्धम दुधलाई, मुग्धम एकदमै मोहित पार्दिने। यसको यो अगाडि बोल्ड देखिएको केलती खेलती क्रीडती सिव्यति गुम्फति रचयति गायति नृत्यति नटति गच्छति व्रजति अर्चति नमति पूजयति खादति चरवति भक्षयति पिबति गिलति धयति भणति वदति। यसको अर्थ के रहेछ हजुरहरूले अवश्य पनि कमेन्ट गर्नुहोला। यदि हजुरहरूले संस्कृतलाई इच्छा लाएरै अभ्यास गर्न चाहनुहुन्छ भने यसलाई इन्टरनेटमा खोजेर यसको अर्थ के रहेछ भनेर खोज्नुहोला। त्योबाट हजुरहरूलाई के हुन्छ, सधैँ त्यो के हुन्छ, कण्ठस्थ भइरहन्छ। ओहो नटति भनेको त अभिनय गर्छ भन्ने अर्थ हजुरहरूलाई सधैँ कण्ठ भइरहन्छ। त्यति चाहिँ हजुरहरूले इन्टरनेटमा खोजेर यो भने के रहेछ, भक्ष्यति भनेको के रहेछ भनेर चाहिँ के गर्नुहोला, खोज्नुहोला। त्योबाट यो भिडियोमा आएर कमेन्ट गर्नुहोला। त्योबाट हजुरहरूको त्यो ज्ञान अझ बढ्दै जान्छ, वृद्धि हुँदै जान्छ। अर्को हेर्नुहोस्, भूतकालिक क्रियापद गीतम। भूतकालिक क्रियापदको पनि एउटा यहाँ गीत रहेको छ। वीरः युद्धे अतिष्ठन् गावः जलम् अपिबन् गायकः गीतम् अगायन् दातारः धनम् अदतु क्षत्रिया शत्रुन् अजयन् विजयस्य वार्ताम् अशृण्वन् रणभूमौ प्राणा अत्यजन् शोकमोहौ अच्छिन्दन्। भनेको अतिष्ठन् अपिबन् अनि अगायन अददुहु अनि अजयन अशृण्वन अत्यजन अच्छिन्दन भनेको यो सबै के हुन्, भूतकालिक क्रियापद हुन्। तिष्ठति छ अतिष्ठन् भनेपछि वीरः युद्धे अतिष्ठन्, तिष्ठति अतिष्ठत अतिष्ठताम अतिष्ठन्। बुझ्नुहोस् अब के रहेछ अर्थ, कमेन्ट गर्नुहोस्। अपिबन पिबति अपिबत अपिबताम अपिबन, अगायत अगायताम अगायन, अददद ददाति ददाति दत्तः ददति भनिसके पछाडि ददाति दत्तः ददति ददासी दत्तः दत्त ददामी ददवः दद्मः भन्ने यस्तो थियो। भनेपछि यसको अददत अददात अदत्ताम अददुहु भन्ने हुन्छ। भनेपछि अदतु भनेको दाता र दाता दातारौ दातारः भनेको प्रथम पुरुषको के रहेछ, यो बहुवचन रहेछ भन्ने यहाँबाट हजुरहरूले बुझ्न सक्नुहुन्छ। अशृण्वन शृणोति अशृणवत अशृणवताम अशृण्वन, सबै यो के छन्, प्रथम पुरुषको बहुवचनको प्रयोग भएछ। यसलाई चाहिँ हजुरहरूले नेपालीमा कन्भर्ट गर्नु पर्यो, नेपालीमा अनुवाद गर्नु पर्यो। अहं प्रभाते उदतिष्ठं माता पितरौ अनमं देवान् गुरुम् अस्मरं पठने मतिम् अकरवं सुन्दरी कथाम् अलिखं मोहके गीते अनृत्यं मित्रै साकम् अधावं हाहा कृत्वा अहासं भनेर यसरी एउटा बालकले के गर्छ, अहं प्रभाते उदतिष्ठं, म बिहानै उठे, माता पितरौ अनमं, मैले माता पितालाई ढोग गरे, नमस्कार गरे, देवान गुरुम गुरुन अस्मरण, देवता गुरुहरूलाई के गरे, स्मरण गरे, पठने मतिम अकरवन, पढ्ने बुद्धि बनाए गराए, सुन्दरी कथा मलिकन, एकदमै सुन्दर कथा मैले लेखेँ, मोहके गीते अनृत्यम, एकदम मोहित पारिदिने गीतमा के गरे, अनृत्यम म नाचे, साकै मित्रै साकम अधावन, म साथीसँगै के गरे, दौडिए, हाहा कृत्वा अहासम, म एकदमै प्रफुल्ल भएर हाहा गर्दै हाँसे भनेर यसरी यो त्यस्तो भावको यो के छ, यो गीत रहेको छ। यसलाई पनि हजुरहरूले कण्ठस्थ गर्नुहोला। यो अधावम अलिखम, योबाट चाहिँ के हुन्छ, हामीले कण्ठ गरियो भने अलिखम भन्ने मैले पहिला गीत कण्ठ गरेको थिएँ, त्यही चाहिँ हजुरहरूले मैले लेखेँ भन्नु पऱ्यो भने अहम किमपि अलिखम, मैले केही पनि लेखेँ भनेर यसरी प्रयोग गर्न अझै सजिलो हुन्छ। त्यसै कारणले यसको एकदमै धेरैभन्दा धेरै अभ्यास गर्नुहोला। अनि एउटा मैले यहाँ कथा पनि राखेको छु, तल एउटा कथा दिएको छु, संस्कृतमा कथा दिएको छु। यसलाई हजुरहरूले टक्कसित के गर्नुहोला, नेपालीमा अनुवाद गर्ने प्रयास गर्नुहोला। मैले यहाँका केही केही भनिदिन पर्छ कि जस्तो लाग्दैन यहाँ, किनभने त्यस्तै सजिला सजिला छन्, त्यही पनि मैले आज पहिलोचोटि भएको कारणले यो अझ हजुरहरूलाई गाह्रो होला, किन भन्दा कथाखेरि विभिन्न कथामा विभिन्न थरी शब्दहरूको प्रयोग भएको हुन्छ। यो मैले कतैबाट इन्टरनेटबाट एउटा कथालाई चाहिँ के गरेको हो, सर्च गरेर यसलाई चाहिँ मैले पनि संस्कृतमा अनुवाद गरेको होला। यसलाई मैले पनि संस्कृतमा अनुवाद गरेको। कुनै कुनै बिचमा चाहिँ के हुन सक्छन्, अशुद्ध भएका हुन सक्छन्। मैले पनि सबै संस्कृत जानेको भनेको त छैन, केही पनि त्रुटि हुन सक्छन्। यदि कसैले त्यो त्रुटि देख्नुभएको छ भने त्यसलाई शुद्ध बनाइदिनु होला, त्यो भनिदिनु होला, किन भन्दाखेरि मबाट पनि अशुद्ध भएको हुनसक्छ। कश्चित दिने वने सिंह यत्र तत्र भ्रमति स्म। कुनै दिन वनमा एउटा सिंह चाहिँ के गरेको थियो, यत्र तत्र यतात्यता भ्रमण गर्दै थियो, भ्रमण गरेको थियो। तदेव समय आकस्मिकतया एकः मूषकः सिंहस्य शिरसि गतः। त्यही बेलामा नै के छ, तदेव त्यही बेला, त्यही समय भनेको बेला, तदेव त्यही नै बेला, एव भनेको निश्चय नै, त्यही नै बेला आकस्मिक एकदमै अकस्मात एउटा मुसा चाहिँ सिंहको शिरमा, शिरसी भनेको माथि, शिरसी शिरको माथि, शिरमाथि भनिसके पछाडि यसको शिरसी भनेको सप्तमीको प्रयोग छ, शिरसी गतः गयो। सिंह मुसकम, सिंहले मुसकलाई के गर्यो, महता पुङ्गना एकदमै ठुलो पन्जाले यसरी हातले झ्याप्प हान्ने जस्तो हुन्छ नि, महता पङ्गुना आक्रम्य तम मारयितुम प्रवृत्त, यस्तै आक्रमण गरेर मार्न के गर्यो, मार्न लायो। परन्तु मुसक विहसन अवदत, एकदमै मुसा चाहिँ के गर्यो, हसती हसत हसन्ती, अहसत अहसताम अहसन, विहसन भनेको चाहिँ एकदमै दुखी भएर, दुखी भएर वदत, अवदत भनेको भन्यो, के भनेर, त्राहिमाम भगवान, हे भगवान मलाई रक्षा गर्नुहोला, त्राहिमाम मलाई रक्षा गर्नुहोला, अहम लघु अस्मि म सानो छु, परन्तु तर कदाचित कुनै बेला अहम भवतः महान सहायक भवेयम, म कुनै बेला हजुरको ठुलो सहायक हुन सक्नेछु। सिंह हसन मुक्तम त्यक्त्वा गम्भीरम गभीरम वनम गतः। सिंह चाहिँ के गर्यो, एकदमै हाँसेर त्यो मुसालाई छोडिदिएर, त्यो मुसालाई छोडिदिएर के गर्यो, त्यो घना जङ्गलमा के गर्यो, गयो। कश्चित दिनान अनन्तरम, कश्चित दिनात् अनन्तरम, केही दिन पछाडि सिंह लुब्धकस्य जाले गृहीत, त्यो सिंहलाई के गर्यो, एउटा ब्याधाले जालमा खिच्यो, जालमा पार्यो। तस्य गर्जनेन, अनि जालमा परिसकेपछि सिंह चाहिँ ह्याँ गरेर चाहिँ के गर्यो, गर्जना गर्यो। अनि सबै त्यो जङ्गल चाहिँ त्यो गर्जनाबाट के भयो, कम्पित भयो। परन्तु जालात् बहिः आगन्तुम न शक्तम, त्यो जालबाट बाहिर आउन सकेन। तस्मिन् समये एव मूषकः आगत्य सिंहस्य गर्जनं श्रुत्वा सद्यः जालं प्रविष्टवान्। त्यही नै बेलामा त्यही पहिलाको मुसो जुन सिंहले छोडेको थियो त्यही मुसो आएर सिंहस्य त्यो सिंहको गर्जना सुनेर सद्य छिटो नै त्यो जालभित्र पस्यो। मूषकः त्यस पछाडि मुसाले स्वस्य लघुदन्तै आफ्नो छोटो दाँतले, सानो दाँतले जालम दंशयितुम आरभं, दाँतलाई टोक्न थाल्यो, कुटु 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 गरेर टोक्न थाल्यो। क्षणमात्रेण जालम उत्पद्यते स्म, केही क्षण पछाडि के गर्यो, त्यो जाल चुटियो। सिंह मुक्त भयो, सिंह चाहिँ त्यो जालबाट मुक्त भयो। सिंह मूषकम धन्यवादम दत्त्वा सर्वदा सहयोगस्य महत्त्वम अगच्छन्। अब त्यो सिंहले चाहिँ के गर्यो, मुसालाई एकदमै धन्यवाद दिएर सधैँ चाहिँ उसले के गर्यो, त्यो सहयोगको महत्त्वलाई चाहिँ के गर्यो, उसले बुझ्यो। मूषक अपि तस्य वचनं पालयित्वा गर्वितः आसन। त्यो मुसाले पनि त्यो सिंहको वचनलाई चाहिँ पालना गरेर त्यसले चाहिँ एकदमै गर्व गर्यो। एवं तयोः मैत्रीं प्रबलतां प्राप्त। यसरी चाहिँ त्यो मुसा र सिंहको चाहिँ मित्रताले चाहिँ एकदमै प्रगाढ सम्बन्धलाई चाहिँ प्राप्त गर्न सकेको छ। यसरी चाहिँ यो मैले यहाँ हजुरहरूलाई आजको यो पहिलोचोटि भएको कारणले मैले यसलाई अनुवाद गरिदिएको छु नेपालीमा, संस्कृतमा लेखेको कथालाई नेपालीमा अनुवाद गरिदिएको छु। अब हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि केही असजिलो लाग्छ भने मलाई सोध्नुहोस्, केही असजिलो लाग्छ भने इन्टरनेटमा सर्च गर्नुहोस्, त्योबाट चाहिँ हजुरहरूलाई के हुन्छ, सजिलो हुन्छ। तल एउटा मैले संस्कृतमा अनुवाद गर्नको निम्ति एउटा कथा, नेपालीमा कथा दिएको छु। यो पनि मैले इन्टरनेटमा सर्च गरेको र सानो बनाएको यो कथा हो। यो कथा हजुरहरूले के गर्नु पर्यो, संस्कृतमा अनुवाद गरेर मलाई पठाउनु पर्यो। केही अशुद्ध भएको रहेछ भने मैले त्यहाँ के गर्नुहुन्छ, के गरिदिन्छु, सच्याइदिन्छु। त्योबाट हजुरहरूले संस्कृतको अभ्यास गर्दै जानुहुन्छ। पहिला वाक्यको अभ्यास गर्नुहुन्थ्यो भने आज हजुरहरूले एकचोटि कथाको अभ्यास गर्नुहोला। कथा कसरी सक्नुहुन्छ त भन्ने कुरा यसरी गर्दै जाँदाखेरि बुझिन्छ। एकपटक एकचोटि राजा विक्रमले, राजा विक्रमः, विक्रमेन राजा विक्रमः स्वस्य राज्यस्य स्वराज्यस्य भ्रमणं गरे, कृतवान भनेर यसरी करोति भनेको अकरोत भने पनि भयो, कृतवान भनेर पनि भयो। गरे भनिसकेपछि अकरोत भनेपछि त्यसलाई पनि फरक पर्दैन, कृ धातुको प्रयोग गरे। बस्ते भन्नलाई बसती धातु अवसतको प्रयोग गर्न सकिन्छ, अनि भने भन्नलाई अवदतको प्रयोग गर्न सकिन्छ। भए भन्नलाई राजा एक्लो भए भनेको म एक्लो भए भनेर चाहिँ अभवम भनेर प्रयोग गर्न सकिन्छ। व्यक्त गरे कृतवान अथवा अकरोतको प्रयोग हामीले गर्न सकिन्छ। यसरी चाहिँ हजुरहरूले के गर्नुहोस्, यो कथालाई संस्कृतमा अनुवाद गर्ने प्रयास गर्नुहोला। यसरी चाहिँ हाम्रो यो आजको भूतकालिक वाक्य अभ्यासको कक्षा आज हाम्रो यहीँ समाप्त भएको छ। अझ यो कक्षाभन्दा पनि हामीले पछाडि के गर्छौँ, यो कक्षा सकिए पछाडि हामीले अनलाइनको माध्यमबाट हामीले दैनिक रूपमा बेलुका बेलुका के गर्छौँ, 1 घन्टाको यो जुमबाट चाहिँ हामीले कक्षा गर्नेछौँ पछाडि। त्यो कक्षामा हजुरहरूले के गर्नुहोला, अवश्य पनि प्रवेश गर्नुहोला, जोइन गर्नुहोला। त्योबाट केही पनि नबुझेका छन्, यो कक्षाको सन्दर्भमा नबुझेका छन्, स्क्रिनसट गरेर राख्नुहोला, गुरु मैले यो बुझेको छैन, यो बुझाइदिनु होला। अनि लगायत हामीले अहिले लङ लकारको मात्र प्रयोग गरेका छौँ, त्यति बेला अरू लिट लकारको प्रयोग कसरी गर्ने, लिट लकार अनि एउटै भूतकालको लागि तीनवटा लकारको किन प्रयोग भएको छ, त्यस्तो सन्दर्भ पनि हामीले त्यो अनलाइनको कक्षामा बेलुका बेलुका हुने त्यो 1 घन्टाको अनलाइन कक्षामा हामीले बुझ्नेछौँ। आजको निम्ति हाम्रो कक्षा यहीँ सकिएको छ। हरिओम तस्।